नेपालको वर्तमान संविधानका विशेषताहरू। ल ल भन्नुहोस् त भाइ, नेपालको वर्तमान संविधानका विशेषताहरू के लेख्नुभयो? ए भाइ, उहाँहरूको अनम्युटै हुँदैन क्या? जसले लेखाएको छ योजनाले हात उठाएर भन्नु त। ल दीपावलीले भन्यो, दीपावली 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 अनि दीपावली भन्नु। ल भन्नुहोस्, यो अनम्युट गर्नु न भाइ यति। ल ल भन्नु त, जसले लेखेर लिएर आयो एउटाले भन्यो भने चाहिँ नभए म सिकाउँछु तपाईँलाई। मैले यस्तो क्वेसनमा कहाँबाट कसरी सुरु गर्ने, के के कुरालाई एड्रेस गर्ने भनेर भनेको थिएँ मैले। अब यहाँ हेर्नुहोस् है, यहाँ पहिला नम्बरमा तपाईँलाई यो आउँदाखेरि यहाँ पहिला यसलाई चाहिँ डिफाइन गर्ने, संविधानको डेफिनेसन दिने। पहिला संविधान राज्य सञ्चालनको मूल कानुन हो। हेर्नुहोस् है, नेपाल, अब यो नेपालको वर्तमान संविधानलाई जोड्नु पर्यो। पहिला संविधानको डेफिनेसन भयो। नेपालको वर्तमान संविधान संविधान सभाबाट निर्मित पहिलो र नेपालको संवैधानिक इतिहासमा, संवैधानिक विकास क्रमको इतिहासमा सातौं संविधान हो। 2004को, 7को, 15को, 19को, 47को, 63को, यो सातौं संविधान हो। अब यस संविधानका सम्पूर्ण प्रावधान नै, सम्पूर्ण प्रावधानहरू यसका विशेषता हुन्, यसका विशेषता हुन्। यसका प्रमुख र केही महत्त्वपूर्ण, सबै त सम्भवै छैन, सबै सम्पूर्ण यसको प्रावधान नै विशेषता हो। महत्त्वपूर्ण विशेषताहरू यस प्रकार छन्। यो चाहिँ प्याराग्राफमा विशेषताहरू यस प्रकार छन्। यहाँ हेर्नुहोस् है, यहाँ धेरैभन्दा धेरै यहाँ धेरै कुराहरू समेटिनु पर्यो। अब बल्ल यो चाहिँ तपाईँको चाहिँ सुरुको भयो। अब तपाईँको 10 नम्बरमा आयो भने, 5 नम्बरमा आयो भने यति लेख्ने। अब 2 नम्बर 3 नम्बरमा यसका विशेषता लेख्न आयो भने चाहिँ यदि यो सबै भाषा यसरी लेख्न भ्याइँदैन। 5 नम्बर 10 नम्बरमा आयो भने यो लेख्ने पहिला, अनि मात्रै अलि त अलिक प्रमुख जाउँला। अब 2 नम्बर 3 नम्बरमा आउँदा चाहिँ देशको मूल कानुन संविधान हो। नेपालको नेपालको संविधान सभाबाट निर्मित बाट बनेको पहिलो वर्तमान संविधानका मुख्य विशेषताहरू 2-3 नम्बर आउँछ यति मुख्य विशेषता भन्ने अनि लेख्न थालिहाल्यो। संविधानको डिफिनेसन पनि भयो, यो वर्तमान पहिलो संविधान पनि भयो, यसका विशेषता सिधै जाने, अरू भाषा लेखेर बस्नु पाएन। अब 5 नम्बरमा आयो भने यो लेख्ने, अब 10 नम्बरमा आयो भने चाहिँ एक्स्ट्रा के थप्ने। तपाईँले हरेक क्वेसनलाई 2 नम्बरमा, 3 नम्बरमा, 5 नम्बरमा त्यही क्वेसनलाई 10 नम्बरमा लेखेर अभ्यास गर्ने। 3 नम्बरमा, 2 नम्बरमा आयो भने यति लेखेर अनि महत्त्वपूर्ण 4-5 वटा लेख्ने सक्यो। अब 5 नम्बरमा आयो भने यो प्याराग्राफ लेख्ने, अब 10 नम्बरमा आयो भने चाहिँ एक्स्ट्रा यहाँ पनि थप्ने। अब यो 10, यो चाहिँ 5 नम्बर आयो भने यति गरे हुन्छ, 10 नम्बरमा आयो भने चाहिँ यहाँ अरू एउटा दुईवटा कुरा थप्ने हो। कहिले बन्यो? विषम 2072 असोज 3 गते। 10 नम्बरमा आयो भने चाहिँ यसलाई एक्स्ट्रा थप्ने, असोज 3 गते संविधान सभाबाट जनताको राजकीय सत्ता र सार्वभौम सत्ता को आधारमा जारी यस संविधानका केही प्रमुख विशेषताहरू भनेर 10 नम्बरमा आउँदा चाहिँ यो थप्ने, विशेषताहरू यस प्रकार छन् भनेर अब चाहिँ बुलेटमा लेख्ने, यस प्रकार छन्। अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले 10 नम्बरमा आउँदा चाहिँ तपाईँको यो जुन सुरुको चाहिँ यो यहाँ संविधानको डिफिनेसन छ, अनि नेपालको वर्तमान संविधान सभाबाट निर्मित पहिलो र नेपालको सार्वभौम के अरे संवैधानिक विकासक्रमको इतिहासमा सातौँ संविधान हो। यो वर्तमान संविधान है, संविधान लेख्नु पर्यो, यहाँ छुटेछ। वर्तमान संविधान संविधान सभाबाट निर्मित पहिलो र नेपालको संवैधानिक विकासक्रमको इतिहासमा सातौँ संविधान हो। यस संविधानका महत्त्वपूर्ण प्रावधानहरू यसका विशेषता हुन्। यो वर्तमान संविधानको नि एड्रेस भयो, संविधान भने नि के एड्रेस भयो, विशेषताको नि डिफिनेसन एड्रेस भयो। यहाँ विशेषता पनि के हो भन्ने कुरा तपाईँले डिफाइन गर्ने। अब 10 नम्बरमा आउँदा चाहिँ अनि विषम 2072 असोज 3 गते संविधान सभाबाट जनताको राजकीय सत्ता र सार्वभौम सत्ताको आधारमा जारी, जनताद्वारा जारी, त्यो जारी यस संविधानका केही प्रमुख विशेषता, सबै त लेख्नै सकिँदैन, सम्पूर्ण विशेषता नै यस त्यो संविधानमा जे जे कुरा छ त्यो आफैमा हरेक शब्द आफैमा विशेषता हो। तर त्यो हाम्रो त समय पनि हुँदैन, त्यो त्यत्रो सम्भव पनि हुँदैन। त्यही भएर हामीले चाहिँ यो चाहिँ केही प्रमुख विशेषताहरू अनि यो पछि अनि चाहिँ मात्रै यो चाहिँ तपाईँको यो चाहिँ बुलेटमा लेखिदिने, किनभने तपाईँको कापी जाँच्ने मान्छेले कसैले तपाईँको प्याराग्राफ खोजिदिने हुन्छ, बुलेटमा तपाईँले देखाउन खोजेको कुरा चाहिँ अब यहाँ राखिदिने। अब 3 नम्बर आउँदा चाहिँ तपाईँलाई 2 नम्बर 3 नम्बर आउँदा चाहिँ सबै लेखेर बस्ने नै होइन, मात्रै के लेख्ने भन्दा देशको मूल कानुन संविधान हो, संविधान सभाबाट जारी पहिलो वर्तमान संविधानका प्रमुख विशेषता यस प्रकार छन् भने 4-5 वटा लेखिदिने। हामीसँग समय कम हुन्छ, हामीसँग समय कम हुन्छ, हामीसँग त्यो तपाईँको चाहिँ समय भ्याउने हुँदैन। तपाईँले हरेक पाठका हरेक क्वेसनको 2-3 नम्बरको, 5 नम्बरको, 10 नम्बरमा सोद्धा कति लेख्ने, के कुरा लेख्ने, के कुरा छुटाउनु नहुने हरेकको अभ्यास गर्ने, अनि मात्रै लेखाइमा निकासपन आउँछ। हरेकको प्याराफ्रेज गर्न जान्ने हुनु पर्यो, के कुरा बढाउने, के कुरा थप्ने, कुन कुरा चाहिँ राख्नै पर्यो। यहाँ कतिवटा इन्फर्मेसनहरू यहाँ क्लियर आइसकेको हुन्छ भनेपछि त यहाँ त यो कानुनको डेफिनेसन भयो, यो संविधान सभाबाट पहिलो रहेछ भन्ने नि भयो, संवैधानिक विकासक्रमको इतिहासमा सातौँ रहेछ नेपालको संविधान इतिहासमा, यसको यो चाहिँ विशेषताको डेफिनेसन पनि भयो, कहिले पनि भयो, कसरी पनि भयो, सबै यसको मुख्य कुरा हो। अब यसभित्र चाहिँ जाँदाखेरि तपाईँले अनि हिट गर्ने।
त्यो जुनसुकै मैले अब यहाँ अहिले तपाईँलाई विशेषताको यो फर्मेट सिकाइरहेको छु। अब मैले तपाईँलाई पछि यहाँ नेपालको वर्तमान संविधानका प्रस्तावना विशेषता लेखेँ भने पनि तपाईँले त्यसरी जानु पर्यो। पहिला वर्तमान संविधानको डेफिनेसन दिनु पर्यो, अनि संविधानको प्रस्तावनाको डेफिनेसन दिनु पर्यो, अनि विशेषता के हो त्यो डेफिनेसन दिनु पर्यो, अनि त्यहाँभित्र रहेका कुराहरू लेख्नु पर्यो। जुनसुकै आओस्, तपाईँले जुनसुकै कुराको विशेषताका बारेमा लेख्नु पर्यो। अब मानौ त्यो दुई तिनचोटि सोधे पनि रहेछ, सुदूरपश्चिम प्रदेशका विशेषताहरू, सुदूरपश्चिम प्रदेशका विशेषताहरू। अब सुदूरपश्चिम प्रदेश अब कुन प्रदेश हो, त्यो चाहिँ कहिले निर्माण भयो होइन, कतिवटा जिल्ला छन्, के छन्, त्यो लेखेर अनि विशेषतातिर जाने। त्यहाँ केही नबुझे भए अनम्युट त्यो हात उठाउनुहोस् त, म क्लियर पारिदिइहाल्छु। यहाँ पढ्दा ए त्यो पावर पोइन्ट ल्याएर मेरो क्लासमा चाहिँ हुँदैन, तपाईँले सोध्न नि पाउनुभयो, मैले नि सोध्छु, र 2 नम्बरमा कति लेख्नु नि सिकाउँछु म, 5 नम्बरमा कति लेख्नु नि सिकाउँछु, नआए सिकाउँछु पनि म। तर अब म अरू टपिकका विशेषता लेखाएर बस्दिनँ, एउटा क्वेसनलाई म फर्मेटमा क्रिएट गर्छु। अब तपाईँले आफै लेख्न सक्नुपर्छ। भोलि पर्सि हिमाली प्रदेशका विशेषता आउला होइन, अब तपाईँको हिन्दू धर्मका विशेषता आउला, त्यो जुनसुकै टपिकका विशेषता म लेखाएर बस्दिनँ। एउटा क्वेसनलाई कसरी लेख्ने, कुन कुरालाई एड्रेस गर्ने, कुन कुरालाई कहाँ राख्ने, त्यो म 2 नम्बर, 5 नम्बर, 10 नम्बरमा भन्छु, र अरू चाहिँ तपाईँले लेखेर अभ्यास गर्नुपर्छ। अनि चाहिँ त्यो हरेक टपिकहरू तपाईँ एउटा विशेषताको फर्मेटमा एउटा आयो, अर्को अर्को आयो, अर्को आयो, अनि एकैचोटि धेरैभन्दा धेरै बुझिन्छ। नत्र हरेक पाठका विशेषता बुझ्ने, हरेक पाठका गरेर त्यो त जिन्दगीभरि पढेर सम्भवै हुँदैन, कति धेरै पढ्नुपर्ने छ कति धेरै। र यहाँ अब यहाँ कन्फ्युजन छ भने भन्नु पऱ्यो। अब म यसका प्रावधानहरू चाहिँ यो भित्र छिर्छु म। अब यसमा केही कन्फ्युजन छ? नबुझे भने त्यहाँ हात उठाउनुहोस्, म त्यहाँ चाहिँ त्यहाँ सोधे भइहाल्छ, म अनम्युट गरिदिन्छु। ओ भाइ, त्यहाँ हात उठाउने प्रावधान छैन कि हो? यहाँ हुनु चाहिँ हुनुपर्ने हो, यहाँ फेरि के छ?
सर, अनम्युट नै हुनुहुन्छ उहाँहरू।
ए ल, उहाँ सोध्नुहोस् है तपाईँहरू, त्यहाँ केही छ भने
बोल्न मिल्छ उहाँहरू।
उहाँलाई सोध्नु दिइहाल्नुहोस् भाइ, किनभने यो क्लास लिँदाखेरि यो एउटाले भन्ने एउटाले सुन्ने, त्यो चाहिँ त्यो प्यासिभ तरिकाले सिकाइ नै हुँदैन। अब यहाँ कति नम्बरमा सोधेको छ भन्ने कुराले अब तपाईँहरूलाई यहाँ हेर्नुहोस् है, अब क्लियर भएको छु। अब चाहिँ अब बुलेटमा यो त माथिको त यो त भन्नुहोस् त, भन्नु भन्नु।
सर। सर, जस्तो क्वेसन छ नि, जस्तो नेपालको वर्तमान संविधानको बारेमा लेख्नुहोस् अथवा हिमाली प्रदेशको बारेमा लेख्नुहोस् भनेर सोध्यो भने चाहिँ त्यसलाई कसरी नेगेटिभ पोजिटिभ दुइटै लेख्ने हो कि विशेषता लेख्ने हो?
त्यही उसले नभनेसम्म नेगेटिभतिर जाँदैन, नेगेटिभतिर नजाने, उसले भन्नु पर्यो तपाईँलाई।
बारेमा भन्नु, विश्लेषण भन्नु भने चाहिँ।
हो होइन, तपाईँको चाहिँ जस्तो यसका विषयमा तपाईँका लागेका मतहरू भनौँ भने, तपाईँले यसका विषयमा तपाईँलाई चाहिँ के लाग्छ भनौँ भने, त्यस्तोमा चाहिँ दुइटै पाटोबाट एनालाइसिस गर्ने। हेर्नु है, दुइटै पाटोबाट एनालाइसिस गर्ने, होइन भने नेगेटिभतिर नजाने।
सर, विश्लेषण भन्नु भने पनि नेगेटिभतिर नजाने।
तपाईँले जस्तो हो, जस्तो यहाँ जस्तो तपाईँलाई नेपालको वर्तमान संविधानमा सुधार गर्नुपर्ने विषय, सुधारका क्षेत्रहरू, यसको कार्यान्वयनमा देखा परेका समस्याहरूलाई कसरी सम्बोधन गर्नु पर्ला भन्यो भने बल्ल ए भाइ त्यो तपाईँको त्यो सूचनाको हकमा अब मौलिक हक सुरु हुन्छ, त्यसमा म भनिहाल्छु तपाईँलाई, त्यसलाई प्राणवायु भनिन्छ किन भनेर तपाईँलाई म क्लियर पारिहाल्छु। त्यो अहिले मौलिक हकमा अब योभन्दा पछिको डेफिनेसन त्यो पाठै त्यही मौलिक हक हो, मौलिक हकको डेफिनेसन दिएर अनि त्यो भित्रका हकमा जाँदाखेरि म तपाईँलाई क्लियर पारिदिइहाल्छु। तपाईँ हो त्यसरी क्वेसन लिएर आइहाल्ने, तपाईँलाई त्यो जुन आएको छ नि त्यो सोधिहाल्ने, त्यो त्यसमा आइहाल्छ, त्यो टेन्सनै हुँदैन। अनि त्यसमा केही छुट्यो भने सर यो चाहिँ मेरो छुट्यो भन्ने भइहाल्यो। हो, अब तपाईँले त्यो भन्यो भने चाहिँ अनि बल्ल यो गर्नुपर्छ, यहाँ यहाँ ल्याकिङ रहेछ भन्ने। अब विशेषतामा यहाँ ल्याकिङ भनेर नबोल्ने, के छ त्यसलाई देखाइदिने। अहिले हामीलाई त्यसमा सबल पक्ष र दुर्बल पक्ष भनेर भनौँ भने, नेपालको वर्तमान संविधानको कार्यान्वयनमा देखा परेका समस्याहरूको बारेमा भनौँ भने, नेपालको संविधानलाई अझै चाहिँ प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान के गर्नु पर्ला सुझाव दिनुहोस् भनौँ भने, कार्यान्वयनमा यो त्रुटि देखा परे, यो ठाउँमा चाहिँ ल्याकिङ छ, यो कुरालाई एड्रेस गर्नुपर्छ भनेर फ्याक्टसहित तथ्य लेख्ने। अब जब तपाईँलाई यो नेपालको वर्तमान संविधानका विशेषताका बारेमा लेख्नु छ भने जे छ देखाइदिने, अरू हामीलाई अरू त्यहाँभित्रतिर नजाने, किनकि त्यो हाम्रो त्यो प्रश्नले मागेकै होइन। हामीले प्रश्नले दिएको सीमाभन्दा बाहेक कहिले पनि दायाँ बायाँ नजाने, त्यो सीमाभित्र चाहिँ सबभन्दा अब्बल तरिकाले जाने। बुझ्नुभयो?
हुन्छ हुन्छ सर। सर, विश्लेषण भन्दाखेरि पनि
त्यो जस्तो हजुर हजुर भन्नु त।
विश्लेषण भन्छ नि, कुनै पनि क्वेसनमा विश्लेषण गर्नुहोस् भनेर सोध्यो भने चाहिँ त्यसमा चाहिँ कस्तो?
हो, त्यो विश्लेषण जस्तो तपाईँलाई नेपालको वर्तमान संविधानका बारेमा विश्लेषण गर्नुहोस् भन्दा विशेषता पहिला लेख्ने। यो 9 वर्षको यो चाहिँ यसको प्रयोगका क्रममा यी यी ल्याकिङ देखिए, जसले गर्दा समग्र रूपमा चाहिँ यो सरकारहरू अगाडि बढ्न नसक्ने, हङ पार्लियामेन्ट हुने होइन। अब तपाईँको चाहिँ यो सरकारले चाहिँ यो के अरे संसदलाई प्रधानमन्त्रीले विघटन गर्दाखेरि देखा परेका समस्याहरू, अनि तपाईँको यो चाहिँ कुनै पनि पार्टी राजनीतिक दलले बहुमतले नल्याउने अवस्था, जसले गर्दा अस्थिर सरकारको अवस्था, त्यो बेला चाहिँ जाने। किन त्यहाँ विश्लेषण गर भनौँ नि। विश्लेषण गर भन्नुको अर्थ त तपाईँलाई जे छ त्यो देखा मात्रै भने होइन, एनालाइसिस गर्नु पर्यो। तर त्यसलाई जाँदा पनि के भने आफ्नो मनोगतितिर जाने होइन। जहिले पनि लेख्दाखेरि दुईटा हुन्छ कि म तपाईँलाई क्लियर गरौँ। एउटा अब्जेक्टिभ लेखाइ भन्छ, अब्जेक्टिभ लेखाइ, यो अब्जेक्टिभ रिटर्न, अर्को चाहिँ सब्जेक्टिभ रिटर्न। यो अब्जेक्टिभ भने चाहिँ फ्याक्टमा आधारित हुन्छ, आरपिपीमा आधारित हुन्छ, फ्याक्टमा आधारित हुन्छ, आरपिपीमा आधारित हुन्छ। आरपिपी भने रिजनेबल प्रुडेन्ट पर्सन, जोसुकै मान्छे भयो भने त्यसले कुन रूपमा हेर्थ्यो भन्ने कुराले हेरिन्छ, जोसुकै भयो नि अब्जेक्टिभ फ्याक्टको आधारमा। तर सब्जेक्टिभ रिटर्न भने चाहिँ व्यक्ति पछि फरक हुनसक्छ। तपाईँका लागि तपाईँको विश्लेषण एउटा हुनसक्छ, मेरो विश्लेषण अर्कै हुनसक्छ। हो, संविधान नेपालको वर्तमान संविधानको बारेमा विश्लेषण गर्नु भन्नु भने चाहिँ त्यो चाहिँ सब्जेक्टिभ रिटर्न। तपाईँ नेपालको जस्तो त्यहाँ भाइले एउटा प्रश्न गर्नुभयो, त्यो सूचनाको हकलाई चाहिँ एउटा प्राणवायु भनिन्छ किन, तपाईँको मत के छ, त्यो चाहिँ सब्जेक्टिभ रिटर्न। तपाईँलाई मना के लाग्छ, तपाईँका त्यो मना लाए आधारमा, तर त्यसलाई लेख्दा नि तपाईँले फ्याक्ट र उदाहरणसहित क्लियर त पार्नु पर्यो। त्यत्तिकै मलाई यस्तो लाग्छ भनेर चाहिँ त्यो हिजो बेलुका मैले के राति सपना देखेको थिएँ भनेर लेखे जस्तो त भएन। जस्तो तपाईँले मैले हिजो बेलुका राति सपना यो देखेको थिएँ भनेर जे भन्दैन कसलाई के थाहा, त्यस्तो चाहिँ भएन। तपाईँले लेख्ने कुरा नि फ्याक्टका आधारमा लेख्ने, तर तपाईँको र मेरो लेखाइ फरक पर्न सक्छ, फरक पर्न सक्छ। तर यो अब्जेक्टिभ रिटर्नमा चाहिँ फ्याक्टका आधारमा लेखिन्छ, जसले हेर्दा नि त्यही हो भन्ने हुन्छ। त्यसलाई चाहिँ अब्जेक्टिभ स्ट्यान्डर्डबाट भनिन्छ। अब्जेक्टिभ स्ट्यान्डर्ड भनेको चाहिँ सरकारले के के गर्न पाउँछ, के के पाउँदैन, त्यो अब्जेक्टिभ फिक्स छ नि त। संविधान कानुनले तोकिया छ, संविधानले तोकिया छ, गभर्न गरेका छ। अनि सरकार के हुनुपर्ने भन्ने चाहिँ सब्जेक्टिभ राइटिङ, सब्जेक्टिभ। तपाईँलाई के लाग्छ, मलाई के लाग्छ, अर्कालाई के लाग्छ, त्यो चाहिँ अब आफ्नो पर्सपेक्टिभबाट, कम्युनिस्टको पर्सपेक्टिभबाट सरकार यस्तो हुनुपर्छ भन्ने होला, त्यो चाहिँ लोकतन्त्रवादीका दृष्टिकोणबाट यो यस्तो हुनुपर्छ भन्ने होला, राजावादीको दृष्टिकोणबाट यस्तो, त्यो चाहिँ सब्जेक्टिभ। तर जस्तो अहिले संविधानमा भएका प्रावधान चाहिँ अब्जेक्टिभ, त्यो कसैको दृष्टिकोणबाट के फरक पर्छ? संविधानमा जे लेखेको छ त्यो त आखिर त्यही नै एप्लाई हुने हो। मलाई के लाग्छ त्यो त मेरो मनोगत कुरा हो नि। हो, त्यस कारणले तपाईँले सबभन्दा पहिला चाहिँ यसको टोन बुझ्नु पर्यो। हामीले प्रश्नहरू लेख्दाखेरि हामीले रिटर्नमा हाम्रो पढाइको शैली नै भएको छैन कि प्रश्नले कुन टोनमा क्वेसन सोधेको भने हामीले मतलब हुँदैन। हाम्रो टोन जहिले पनि मलाई के आउँछ, मैले त्यो टपिकमा के जानेको छ, सबभन्दा बढी हाम्रो रिटर्न चिप्लिने कारण त्यहाँ हो।
त्यो क्वेसन
किनकि उसले एउटा टोनबाट सोधिरहेको हुन्छ, हामी बगिहाल्छौँ, किनकि हामीले त्यसरी पढ्दा केही क्लास सिकेकै हुँदैन। हो, त्यसका लागि चाहिँ मैले तपाईँलाई भने नि, जस्तो अब मैले तपाईँलाई अहिले पनि भने, यसको लेख्दा यही हुनुपर्छ भन्ने छैन। तपाईँले छुटाउनु नहुने कुरा के के रहेछन् भन्ने कुरा चाहिँ त्यो पर्नै पर्यो कि। अब वर्तमान संविधानको विशेषतामा मैले यहाँ जे लेखाउँछु त्यो होइन। तपाईँलाई अब तपाईँले जिन्दगीमा नसुने नि तपाईँले लेख्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँ संविधान मैले तपाईँलाई के भने, तपाईँलाई एउटा डेफिनेसन भने, संविधानमा भएका सम्पूर्ण प्रावधान यसका विशेषता भने होइन मैले। तपाईँलाई संविधानमा थाहा भएका कुराहरू मात्रै लेख्दा नि त्यसका विशेषता तपाईँको आन्सर गल्ती हुँदैन कि। अब हो, त्यहाँ प्रमुख विशेषता भनेपछि अब मैले महत्त्वपूर्ण छुटाउनु नहुने विशेषतालाई चाहिँ पहिला हाइलाइट गर्ने भएँ, बुझ्नुहोस् है। अब मैले पहिला के राख्छु भने त्यो जुन सबै राखे पनि हुने हो नि त, संविधानमा भएका सम्पूर्ण कुराहरू त्यसका विशेषता हुन् मैले भनिसकेँ। त्यहाँ तपाईँले जे लेखे पनि आपत भएन।
अब के खोज्ने होला भनेर जानु परेन कि तपाईँलाई संविधानमा सुनिराखे देखिराखे सकेसम्म यो रिटर्नमा चाहिँ यो हेर्नु, यो सब्जेक्टिभ र अब्जेक्टिभ तपाईँलाई म के सजिलो बनाइदिन्छु भने धेरै पढ्नै पर्दैन। प्रिन्सिपल त्यसको चाहिँ एउटा त्यसको चाहिँ कन्टेम्पोरेरी त्यसका विषयवस्तुहरू बुझ्ने, दिनदिनैका समाचार सुन्ने र यसो चाहिँ देशको अवस्था हेरे नि सबै कुरा त्यहाँ आइसक्यो। सबै त्यहाँ के चाहिँ कुरा छैन ल भन त। संविधानको अहिले कार्यान्वयनको कुरा, त्यही संविधानको सबै कुरा छैन, कसले के गर्यो के भयो। अब देशमा तपाईँ संविधान कहाँ खोज्न जानुपर्छ? तपाईँले रामचन्द्र पौडेल राष्ट्रपति सुनेकै छ, उपराष्ट्रपति सुनेकै छ, प्रधानमन्त्री काङ्ग्रेस र त्यो एमाले मिलेर सरकार बनाएको सुनेकै छ, कहाँ बनाएको छ संसदमा सुनेकै छ, अनि उहाँ बालेन शाह सरकार सुनेकै छ, प्रदेश सरकार सुनेकै छ, उहाँ जहाँ दिनजनालाई यो प्रदेश र ऊ प्रदेश सुनेकै छ, स्थानीय सरकार सुनेकै छ, संविधानले गभर्न गरेको छ। अब अन्त नयाँ खोजेर तपाईँले त्यो संविधानका विषय त भन्ने एउटा अक्षर हेर्नु पनि पर्दैन। हो, हाम्रो पढाइ चाहिँ के छ भन्दा हाम्रो पढाइ त्यसरी खोज्दै खोज्दैन। हाम्रो त हामीलाई त्यो यो नाका यसरी नाका ठेलाँदा नि नदेख्ने भन्छ नि, यहाँ नाका ठेला देखा यहाँ देखाएको छैन कि। हाम्रो पढाइको चाहिँ समस्या त्यहाँनिर सबै थाहा छ तर लेख्ने बेला केही नै आउँदैन। किनकि तपाईँ हाम्रो चाहिँ माइन्डमा के बस्छ भने मैले त यो पढेकै छैन, बुका के थियो, सरले के भनेको थियो, त्यो सबभन्दा पढाइको बाधक कुरा त्यो कुरै होइन। त्यसले न मौलिकतालाई क्रिएट गर्छ। अब मैले तपाईँलाई भने त्यो अहिलेको प्याराग्राफ मैले लेखेँ, अब यसको चाहिँ अब्जेक्टिभ रिटर्न हो यो, किनभने संविधानमा भएका प्रावधान नै यसका विशेषता हुन् भनेपछि तपाईँको सब्जेक्टिभ कुराले अर्थ छैन। तपाईँ जुन विश्लेषण गरेर भन्नुभयो नि त्यो चाहिँ सब्जेक्टिभ राइटिङ, यो यसका फ्याक्टमा टेकेर अनि तपाईँले विश्लेषण गर्नुहुन्छ, त्यो चाहिँ सब्जेक्टिभतिर जान्छ। अब तपाईँको विश्लेषण, तपाईँले गरे विश्लेषण मेरो लागि नमिल्न नि सक्छ। मैले यो संविधान त बहुत राम्रोसँग कार्यान्वयन भइछ, यही लेखाएको छ, जनताले बनाएको भनेर म तरिकाले जाउँला। तपाईँले चाहिँ अर्को एनालाइटिक तरिकाले हो। त्यस कारणले तपाईँले सब्जेक्टिभ रिटर्नलाई चाहिँ दुइटै, यो चाहिँ सब्जेक्टिभ टोन र अब्जेक्टिभ टोन भन्छ यो रिटर्नमा। कुन टोनबाट क्वेसन छ पहिला त्यो पत्ता लगाउने, अनि त्यो पत्ता लगाएपछि कहाँबाट सुरु गरेर कहाँ गएर कति म जान हुने नहुने आफ्नो सीमा थाहा भइसकेको हुन्छ। त्यो टोनले नै आदि तपाईँलाई सीमा चाहिँ तपाईँलाई फिक्स गरिदिन्छ, अनि तपाईँको रिटर्न हुन्छ। हेर्नु नत्र त त्यो त कतिवटा क्वेसन पढ्ने भन्नु त, पढिसाध्य छ र यसैका लागि कतिवटा होला। अब तपाईँलाई मैले अहिले भने यो तपाईँको जब तपाईँले खेल्न सक्नुहुन्छ नि क्वेसन कसरी सोध्ने अर्कै राख्दैन। तपाईँलाई मानौ नेपालको संविधानको प्रकारका आधारमा नेपालको संविधानको विशेषताको वर्णन गर्नु भने त्यहाँ एउटा कुरा छिराइदियो भने हामीले लेख्नै सक्दैन। मैले तपाईँलाई के भने संविधानको प्रकारको आधारमा, on the basis of types, what kind of constitution is this, यो कन्स्टिट्युसन कुन प्रकारको, on the basis of types. मैले त्यहाँ त बोलेको छैन नि। अहिले यहाँ वर्तमान संविधानका विशेषता मात्रै भन्यो भने एउटा एन्सर तपाईँको आउँछ, नेपालको संविधानका प्रकारको आधारमा। अब तपाईँले नेपालको संविधानको विशेषता लेख्दा चाहिँ अब प्रकारका आधारमा भन्नु त्यहाँ तोको नि, तोकेपछि अब तपाईँको आन्सर एउटा मोड अर्कै बाटो जान्छ। यो विशेषता मात्रै भन्नु र नेपालको के अरे संविधानका प्रकारका आधारमा, संविधानको प्रकारका आधारमा यहाँ तोको हेर्नुहोस् है, आधारमा नेपालको वर्तमान संविधानका विशेषता लेख्नुहोस्। नेपालको वर्तमान संविधान, यो आन्सरै अर्को हो। नेपालको वर्तमान संविधानका विशेषता लेख्नुहोस्। हो, तपाईँको आन्सर हेरी यो बेसमा अब योभन्दा बाहिर जानै पाउँदैन। यो विशेषता सुनेर लेख्न पाइयो र यसको आन्सरै अर्को हुन्छ, यसको आन्सरै अर्को हुन्छ। हो, हाम्रो रिटर्न चिप्लिने कारण चाहिँ त्यो। तपाईँले चाहिँ जम्मा माइन्डमा के बसेको हुन्छ भने तपाईँले त नेपालको वर्तमान संविधानका विशेषता पढाएको हुन्छ। अब यहाँ नेपालको प्रकारका आधारमा भनेर यसरी क्वेसनहरू राख्ने, यो पछिल्लो समय त्यो अफिसरदेखि लिएर तपाईँको उपसचिव सबैमा हेर्नु कसरी कुन कुरामा चाहिँ कुन ठाउँमा लगेर चाहिँ त्यसले चाहिँ घुमाएको हुन्छ, हामी त्यही थाहा पाउँदैनौँ। अनि यसको आन्सर पनि त्यही, यसको आन्सर पनि त्यही, 5 नम्बरमा सोधे नि त्यही, 2 नम्बरमा सोधे नि त्यही, 10 नम्बरमा सोधे नि त्यही, त्यही पावर पोइन्ट पढाएको छ, बजारका नोट पढाएको छ, बुक पढाएको छ, त्यसले तपाईँको रिटर्नलाई हुँदै हुँदैन। त्यो नपढ्नु भने होइन, त्यो पढ्नु, त्यसलाई एउटा आधार मान्नु, तर त्यसैमा मात्रै भर नपर्ने। त्यसले न मौलिकता क्रिएट गरिदिन्छ, त्यसले न मौलिकता, तपाईँले त मौलिकता दिँदैन नि त, तपाईँले आफैले क्रिएट गर्नुपर्छ। त्यो क्रिएट गर्नलाई त्यो विषयवस्तु थाहा नपाइ त क्रिएटै हुँदैन। अब संविधानै भने थाहा होइन, विषय थाहा होइन, अनि त्यो त के का आधारमा लेख्ने भन्ने कुरा हो। अब रह्यो कुरा मैले तपाईँलाई भने लेख्दाखेरि के हो भन्ने कुरा भएन। लेख्दाखेरि तपाईँले अब वर्तमान संविधानको आधारमा के अरे संविधानका प्रकारका आधारमा भन्दा चाहिँ पहिला प्रकार बुझ्नु पर्यो कि अब। अनि प्रकारको आधारमा चाहिँ के के हुन्छ भन्दा जम्मा चारवटा कुरा हुन्छ नि त प्रकार त। एउटा अब यसलाई कसरी चाहिँ यो विशेषता म यसलाई कसरी यो आन्सरहरू फरक पर्छ भनेर मैले तपाईँलाई कम्पेरिजन मात्रै गर्न खोजेँ। अब पहिला तपाईँले यो यसका संविधानका प्रकार बुझ्नु पर्यो। एउटा लिखित अलिखित, लिखित अलिखित के के कुरा राख्ने भन्ने कुरा बुझिन्छ। पहिला त तपाईँले प्रकार बुझ्नु पर्यो नि त। प्रकार, संविधानको प्रकार चाहिँ लिखित र अलिखित, लिखित संविधान अलिखित संविधान एउटा है। अब तपाईँहरूलाई यति थाहा पाउने बित्तिकै, प्रकार थाहा पाउने बित्तिकै उ गर्नुहुन्छ। अर्को निर्मित र विकसित, निर्मित र विकसित। अब कठोर र लचिलो र कठोर, लचिलो र कठोर। हेर्नुहोस्, पहिला प्रकार थाहा नपाइकन अब विशेषता छिर्दैन छ नि। त्यो प्रकार थाहा पाउने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। अर्को संसदीय र यो चाहिँ तपाईँको चाहिँ यो पार्लियामेन्ट्री सिस्टम र प्रेसिडेन्सियल भन्छ नि, अध्यक्षात्मक। अर्को एकात्मक र सङ्घीय, एकात्मक र सङ्घीय हो। अब तपाईँलाई मैले भन्नै पर्दैन, तपाईँले अब संविधानका अरू कुरा लेख्नै परेन। जब तपाईँलाई संविधानको प्रकारका आधारमा नेपालको वर्तमान संविधानका विशेषता लेख्नुहोस् भने तपाईँले के गर्नुहुन्छ? पहिला संविधानको डेफिनेसन लेख्नुहुन्छ, दोस्रोमा नेपालको वर्तमान संविधान 72को संविधान भनेर त यहाँ लेख्नुहुन्छ, अनि यहाँ छिर्नुहुन्छ। यो संविधान त लिखित हो, लिखित हो, किनकि तपाईँसँग संविधानका हातमा छ, यतिवटा भाग, यति धारा, यति अनुसूची भनेर प्रष्ट नेपालको संविधान सभाले विक्रम सम्वत 2072 को असोज 3 गते लिखित रूपमा यति धारा यति अनुसूची चाहिँ के अरे यति भाग यति धारा यति अनुसूची भनेर तपाईँले चाहिँ प्रष्ट उल्लेख गरिएको हुनाले वर्तमान संविधान लिखित संविधान हो। सिम्पल सक्यो। संविधान सभाले बनाएको पहिलो संविधान भएको र संविधान विकासक्रमको आधारमा सातौँ भएको हुनाले यो जनताको सार्वभौम सत्ता राजकीय सत्ताको आधारमा निर्मित संविधान हो, विकसित होइन, निर्मित लेखेकै हो, निर्माण गरेको हो। कसले बनाएको भन्दा संविधान सभाले पहिले जनताको राजकीय सत्ता र सार्वभौम सत्ताको आधारमा बनाएको पहिलो संविधान निर्माण गरेको, कन्स्ट्रक्सन बनाएको, निर्मित। अब यो कठोर दुई तिहाई चाहिँ संविधान संशोधन गर्दा दुई तिहाई नभई त पुग्दैन। दुई तिहाई पुग्नलाई त एउटा पार्टीले दुई तिहाई ल्याउनु पर्यो, के भने दुई वा दुईभन्दा बढी पार्टीको चाहिँ कन्सेसन भएर प्रत्येक विषयवस्तुमा आउनु पर्यो। कठोर त्यो चाहिँ संविधान संशोधनका हिसाबले संविधान संशोधन गर्न त्यो चाहिँ यो चाहिँ सदनका दुई तिहाई, यो चाहिँ संविधान संशोधनको हिसाबले कठोर। अनि तपाईँको सुधारिएको संसदीय व्यवस्था, अझ हाम्रो यहाँ त अध्यक्ष कार्यकारी प्रमुखता प्रधानमन्त्री हुन्छ, संसदले चाहिँ कार्यपालिकाको निर्माण गर्ने काम हुन्छ। अनि सङ्घीय यो चाहिँ तपाईँको प्रदेश सङ्घ र हो, त्यति मात्रै लेख्ने हो। अब अरू यसमा विशेषता लेख्ने होइन, तर यो यसको विशेषता चाहिँ अर्कै हो। त्यस कारणले यसरी तपाईँले यो विषयवस्तुहरू राख्दाखेरि हाम्रो लेखाइलाई त अर्कै बाटोमा पुर्याइदिएर जम्मा यसमा जम्मा 4-5वटा कुरा लेख्नु पर्यो होइन त। एउटा लिखित हो कि अलिखित हो, लिखित हो। एउटा निर्मित हो कि विकसित हो, निर्मित हो। अर्को यो कठोर हो कि लचिलो हो, तपाईँको बहुमतले मात्रै सामान्य मेजोरिटीले चेन्ज गर्न सक्छ भने त्यो लचिलो, तर त्यो संविधान संशोधन प्रक्रिया जटिल छ, दुई तिहाईले पास गर्नुपर्ने छ भने त्यो चाहिँ कठोर। अनि संसदीय जस्तो हाम्रो चाहिँ तपाईँको वेस्टमिनिस्टर मोडल, इन्डियाको, नेपालको, बेलायतको, जुन हामी चाहिँ बङ्गलादेश, पाकिस्तान यस्ता चाहिँ यिनीहरू सबै चाहिँ यो चाहिँ संसदीय। तर अब हाम्रो वर्तमान संविधानको विशेषता लेख्दा चाहिँ सुधारिएको, प्रधानमन्त्रीले तपाईँको चाहिँ यति समयभित्र चाहिँ 2 वर्षभित्रसम्ममा चाहिँ त्यो चाहिँ विघटन प्रस्ताव ल्याउन नपाउने, संसद विघटन गर्दा पनि एउटा धाराबाट सरकार बनाउन नसके अर्को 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 गर्दा 7वटा धारा जुन हुन्छ त्यो समयमा त्यसको आधारमा मात्रै चाहिँ संशोधन के अरे हुन सक्ने भएपछि त्यो सुधारिएको संसदीय, त्यसलाई सुधारिएको संसदीय व्यवस्था भन्ने। अनि अर्को एकात्मक सङ्घात्मक भनेपछि तपाईँको चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय 3 तहका सरकार, सङ्घ प्रदेशहरू छुट्याइएको, त्यसका चाहिँ अधिकार क्षेत्र अनुसूचीमा उल्लेख गरिएको, त्यति मात्रै लेखिदिने, अरूतिर जाने नै होइन। किन? यसले प्रकारका आधारमा भनेर यो मात्रै यसरी हामीलाई बाँधिदियो। अनि यसले तपाईँलाई प्रकार सोध्यो भने पनि आइहाल्छ। प्रकारका आधारमा तपाईँलाई प्रकारका आधारमा भनेपछि पहिला प्रकारलाई मात्रै फोकस गर्ने कि। अब त्यो विशेषताभित्र त्यो प्रकार के हो त्यसलाई मात्रै फोकस गरेर जाने गरी हामी जानु पर्यो। अब माथिको आन्सर त्यसरी लेख्ने होइन। अब यसको आन्सर लेख्दा त पहिला हामी के गर्छौँ, यसरी लेख्छौँ। पहिला पहिला संविधानको डेफिनेसन लेख्छौँ, अनि यो वर्तमान संविधानको थोरै डिफाइन गर्छौँ एउटा सेन्टेन्समा, विशेषता भने के लेख्छौँ र संविधानका प्रकारहरू, सामान्यतया संविधानका प्रकारहरू यी हुन् भनेर लेखेर अनि यिनलाई लेखेर अनि तल विशेषता चाहिँ यसलाई टेक्न जान्छौँ। अनि अब हामी भनेपछि तपाईँको प्रकारै थाहा नपायो भने त कुन प्रकारको विशेषता कुन प्रकार, अनि यो भित्र चाहिँ यहाँ जोड्छौँ कि अब त्यो जुन लिखित यति धारा यति अनुसूची भएको वर्तमान संविधान चाहिँ लिखित संविधान हो। संविधान सभाले चाहिँ राजकीय सत्ता सर्वसत्ताको आधारमा बनेको निर्मित संविधान हो। यो चाहिँ संविधान सभा संशोधन यसलाई चाहिँ गर्नको लागि चाहिँ दुई तिहाई चाहिन्छ। यो चाहिँ संसदको दुई तिहाईबाट मात्रै चेन्ज हुने भएको हुनाले सजिलै कुनै पनि पार्टीले ल्याउन सक्ने अवस्था हुँदैन। दुई या दुईभन्दा बढी पार्टीको कन्सेसन हुनु पऱ्यो भने यसलाई कठोर संविधान मानिन्छ। यो चाहिँ संसदमा पहिला जनताले जनप्रतिनिधि चुन्छन्, त्यसका आधारमा व्यवस्थापकीय संसद बन्छ, प्रतिनिधि सभाले चाहिँ सरकार गठन गर्छ, त्यसले प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छ, तपाईँको सरकार प्रमुख हुन्छ, अब चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्र प्रमुख चाहिँ राष्ट्रपति हुन्छ। त्यस कारणले यो चाहिँ संसदीय सुधारिएको संसदीय संविधान हो र यसले चाहिँ भनेर अनि त्यति मात्रै लेखिदिए पो सक्यो। अनि यसले तपाईँलाई यो बाँधिदिने बित्तिकै प्रकार यति हुन् भनेर तपाईँले माथि उल्लेख गरेपछि यसले आन्सरलाई तपाईँलाई कहाँनिर लाने भन्ने कुरा क्लियर गर्छ। अब यो माथिको विषयता यो लेख्ने होइन। अब यो चाहिँ लेख्न थाल्यो भने बिग्रो, यसलाई त्यस्तो भनेकै छैन भनेपछि अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। हो, त्यस कारणले आन्सर एउटै क्वेसन सोधे एउटै हुँदैन। हरेक क्वेसनको हरेक शब्दको त्यसले तपाईँलाई बाँधिराखेको हुन्छ। क्वेसन पढ्दा त्यो हरेक शब्दको तपाईँको त्यहाँ प्रयोग भएका व्याकरणहरूको अर्थ, त्यहाँ भएका कमा, इन्भर्टेड कमा, त्यो एक्सक्लामेसनहरू, त्यो हरेकको त्यो क्वेसनमा त्यो किन आयो त्यो कुरा हामीले हेरेकै हुँदैनौँ। हामी सर पढ्ने अनि आफै तरिकाले बकेर क्वेसनले कति सोधेको कति मागेको छ त्यो नहेरिकन लेखेर यसले हामीले बिगार्छौँ। त्यसो नगर्ने। अब यसको चाहिँ अब माथिको जाँदाखेरि यसरी यो लेख्ने होइन। अब माथिको जाँदा चाहिँ अब तपाईँलाई बुलेट पोइन्टमा मैले तपाईँलाई अहिले माथिको प्याराग्राफ पनि मैले लेखाइसकेँ। अब यहाँभित्र छिर्ने भनेपछि तपाईँको क्वेसनले कसरी माग्यो भन्ने कुरा तपाईँको आन्सरलाई कता पुर्याइन्छ कता पुर्याइन्छ यो जोगिन भएन। अब यसरी तपाईँले यसरी लेख्ने अथवा तपाईँले यस्तो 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 गरेर लेख्न सक्नुहुन्छ, यस्तो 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 गरेर लेख्न सक्नुहुन्छ, यस्तो यस्तो गरेर तपाईँ अलिक हाइलाइट गर्नलाई यस्तो गरेर त्यो यही हुनुपर्छ भन्ने छैन, यति मात्रै गरे नि भयो, यति मात्रै गरे नि भयो, आफूलाई के गर्दा सजिलो हुन्छ यस्ता सङ्केतहरू प्रयोग गर्ने। कुनै क्वेसनमा यस्तो गरी यसलाई हाइलाइट देखाउनलाई सकेसम्म उनीहरूलाई अलिक बढी फोकस गर्नुपर्ने कुरालाई चाहिँ हामीले यसलाई हाइलाइट गरिदिने। अब लेख्दाखेरि अब म यहाँ लेख्दाखेरि अब यो चाहिँ गणतन्त्रात्मक संविधान हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, इम्पोर्टेन्ट कुरालाई गणतन्त्रात्मक शासन व्यवस्थालाई आत्मसात गरेको अथवा अङ्गीकार गरेको, शासन व्यवस्थालाई आत्मसात गरेको अथवा अङ्गीकार गरेको, अवलम्बन गरेको शब्दहरू त्यसरी राख्नु। अब सङ्घीयतालाई पहिलो पटक अवलम्बन अथवा चाहिँ अवलम्बन गरिएको, यो जुन हेर्नुहोस् है, सङ्घीयतालाई पहिलोपटक अवलम्बन गरिएको अथवा सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य संरचनाको प्रबन्ध गरिएको।
हेर्नुहोस् है, अब सुधारिएको संसदीय शासन प्रणालीलाई अवलम्बन गरिएको, शासन प्रणालीलाई अङ्गीकार गरिएको। अब सङ्घ र प्रदेश, सङ्घ र प्रदेशबाट संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति र उपराष्ट्रपतिको संवैधानिक राष्ट्रपतिको व्यवस्था भएको। यो चाहिँ कसले चुन्छ त, निर्वाचन गर्छ त भन्दा जनताबाट होइन कि जनताले चाहिँ संसद सङ्घ र प्रदेशमा संसद चुन्छन्, त्यहाँ चुनेर आएका जनप्रतिनिधिले चाहिँ अनि भोट हालेर, जनताले चाहिँ होइन, अप्रत्यक्ष रूपमा जनताले त जनताले नै हो, यिनीहरूले सङ्घ र प्रदेशका सांसद चुन्छन्, त्यो चुनेको चाहिँ व्यवस्था चाहिँ यसले गर्ने भयो। अब 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्ध चाहिँ यो इम्पोर्टेन्ट कुरालाई चाहिँ अरू त धेरै छन्, यो 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने प्रावधान। अब हेर्नुहोस् है, 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्ध चाहिँ उ ल्याउन पाइएन। संसदीय सुनुवाईको व्यवस्था, संसदीय सुनवाईको व्यवस्था, मौलिक हकहरूको विस्तार, मौलिक हकहरूको विस्तार, मौलिक हकको चाहिँ क्षेत्रलाई चाहिँ एक्सपान्ड गरिएको। हेर्नुहोस् है, अब यो मौलिक कर्तव्य, मौलिक कर्तव्य यो अधिकार मात्रै होइन कि कर्तव्यको पनि व्यवस्था गरिएको। यो त अरू त धेरैवटा लिन सकिन्छ, व्यवस्था गरिएको। अनि तपाईँको संवैधानिक निकायहरूको विस्तार गरिएको, संवैधानिक निकायहरूको विस्तार गरिएको। अब तपाईँको चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रलाई अवलम्बन गरिएको, राज्यका नीति निर्देशक सिद्धान्तहरू स्पष्ट उल्लेख गरिएको। अब तपाईँको चाहिँ के भन्छ, यो चाहिँ राष्ट्रिय सुरक्षा परिषद, न्याय परिषद, तपाईँको चाहिँ अन्तर प्रदेश समन्वय परिषद, यस्ता संवैधानिक रूपमा संवैधानिक निकायहरू, संवैधानिक परिषदका निकायहरू व्यवस्था गरिएको। मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरिएको। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित र 110 जना, 60-40 कति छन् कति छन्, 60-40। अब यो चाहिँ 275 सदस्यीय प्रतिनिधि सभाको व्यवस्था गरिएको, दुई सदनात्मक राष्ट्रिय सभा र प्रतिनिधि सभा दुई सदनात्मक व्यवस्था गरिएको। केन्द्रमा बढीमा 25 जना मन्त्री परिषद हुने, अनि 56 जना चाहिँ तपाईँको 7 प्रदेशबाट र राष्ट्रपतिबाट मनोनित 3 जना गरेर 59 जनाको यो प्रतिनिधि सभामा चाहिँ, प्रतिनिधि सभामा 65 प्लस 110 यो 275, 56 प्लस प्रदेशको 7 8 56 प्लस 3 प्लस 3 भनेपछि यो 5 र 9 59जना चाहिँ यो राष्ट्रिय सभामा। अनि यसको समग्र अब यसको ठ्याक्क डबल चाहिँ यो प्रतिनिधि सभाको जति छ त्यसको डबल चाहिँ प्रदेश सभामा, यो 165 110को डबल, यो 275को डबल 550जना चाहिँ प्रदेशमा। यो राष्ट्रिय चाहिँ प्रदेशमा चाहिँ राष्ट्रिय सभा भन्ने हुँदैन, त्यो चाहिँ सङ्घमा मात्रै राष्ट्रिय सभाको व्यवस्था छ। प्रदेश चाहिँ एक सदनात्मक, केन्द्र चाहिँ दुई सदनात्मक। अनि तपाईँको चाहिँ यो चाहिँ समानुपातिक र प्रत्यक्ष, तर स्थानीय तह चाहिँ प्रत्यक्ष निर्वाचित, त्यसमा चाहिँ तपाईँको चाहिँ एकैचोटि निर्वाचित भएर आउँछ, यसमा अरू व्यवस्था हुने हुँदैन। यो जति राख्न पनि सकिन्छ। अब यो मैले तपाईँलाई केही केही भने यसमा प्रमुख भने, तर ती सम्पूर्ण संविधानका व्यवस्था हुन्छन्। अब यति नै यदि मैले जे लेखिन्छु त्यही लेख्नुपर्छ भन्ने छैन। सुरुमा चाहिँ अलिक महत्त्वपूर्ण कुराहरूलाई, जस्तो यो गणतन्त्रको कुरालाई भयो, सङ्घीयताको कुरालाई भयो, यो तिन तहका सरकारको कुरालाई भयो, अनि यो सुधारिएको संसदीय व्यवस्था भयो, सङ्घ प्रदेशका चाहिँ यो निर्वाचित राष्ट्रपतिको व्यवस्था, यस्ता चाहिँ अलिक पहिला लेखिदिनु, किनकि यो अहिले नयाँ व्यवस्था गरे जुन छ ती चाहिँ अलि सुरुमा हाइलाइट गरिदिनु। सुरुमा यही लेख्नुपर्छ भन्ने छैन, तपाईँलाई केही समझमा आउँछ त्यही लेखिदिए हुन्छ। तर अब व्यवस्था त सम्पूर्ण जुन राख्दा नि हुन्छ। अब मैले यहाँ भनेकै मात्रै लेख्ने भन्ने हुँदैन, त्यहाँ समय छ भने अलि एउटा दुइटा बढी लेखिदिनु, समय कम छ भने इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेखेर अरूलाई स्किप गरिदिए हुन्छ। अब निष्कर्षमा यो चाहिँ मैले तपाईँलाई केही मात्रै भने, यति मात्रै हो भन्ने चाहिँ होइन फेरि। अब यहाँ अलिक महत्त्वपूर्ण कुराहरू मात्रै यहाँ मैले भनेको छु। अब तपाईँको मिश्रित निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरिएको, अब के अरे त्यो चाहिँ व्यवस्थापन कार्यविधिहरू सबै उल्लेख गरिएको जुन जुन राख्दा नि भयो। अब धर्मनिरपेक्षतालाई अङ्गीकार गरिएको त त्यो प्रावधानहरू त सबै राख्न सकियो, तर मैले केही मोटामोटी राखेँ, तर यति मात्रै लेख्नुपर्छ भन्ने त होइन। अब निष्कर्षमा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता आधारमा संविधान सभाबाट जारी वर्तमान संविधान सङ्घीय लोकतान्त्रिक संसदीय गणतन्त्रात्मक बहुलवाद कानुनको शासन आधारित नागरिकको स्वतन्त्रता र जनाधिकारको रक्षा कवच एउटा गतिशील दस्तावेज हो। ल, यहाँ यो सङ्घीय लोकतान्त्रिक संसदीय गणतन्त्रात्मक बहुलवाद संस्कारको शासनमा आधारित नागरिकको स्वतन्त्रता र जनाधिकार रक्षा कवच एउटा गतिशील दस्तावेज यो वर्तमान संविधान हो। ल, यो चाहिँ निष्कर्ष। अब यसलाई 2 नम्बर के अरे 5 नम्बर आयो भने यति धेरै लेख्नै परेन। अब यो 10 नम्बर आयो भने यति लामो लेख्नु। निष्कर्ष 5 नम्बरमा आयो भने चाहिँ निष्कर्ष सङ्घीय तपाईँको लोकतान्त्रिक अब संसदीय गणतन्त्रात्मक, संसदीय गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरिएको नेपालको वर्तमान संविधान देशको मूल कानुन हो। यति मात्रै गरिदिनु। यसलाई तपाईँले प्याराफ्रेज गर्न सक्नु पर्यो कि यति नै हुनुपर्छ भन्ने छैन। प्याराफ्रेज गर्दैन, यसलाई अझै घटाइदिन पनि सक्ने गरी यही मात्रै लेख्ने भन्ने हुँदैन। निष्कर्ष, यो निष्कर्ष 10 नम्बर आयो भने अलिक बढी, सबै अलिक बढी समेटेर लेख्दैन नि, 5 नम्बर आयो भने एक सेन्टेन्समा लेख्दैन, तर 5 नम्बर र 10 नम्बरमा आउँदा निष्कर्ष चाहिँ लेख्नै पर्छ जुनमा पनि। तर अब यही कुरालाई अर्कोचोटि अर्को सेन्टेन्समा अर्को प्याराग्राफ के अरे प्याराफ्रेज गरेर लेख्न सक्ने हुनु पर्यो। अनि चाहिँ क्वेसनलाई जसरी पनि घुमाउन सकिन्छ, तर कण्ठ पारे मात्रै आधा आधा सबैको एउटै हुन्छ। अनि त अलिकति क्वेसनलाई ट्विस्ट गरे बेला लेख्नै सकिँदैन, त्यसले खतम पार्छ, त्यो नझुकिनु होला। अब यहाँ भोलिलाई म तपाईँहरूलाई अब यहाँ म क्वेसन दिन्छु, त्यो लेखेर लिएर आउनुहोस्, नआए म सिकाउँला ल। अब भोलिको लागि चाहिँ क्वेसन चाहिँ लेख्नुहोस् त। एकमा मौलिक हक भनेको के हो? यो उदाहरण सहित लेख्नुहोस्। एक दुईमा वर्तमान नेपालको संविधानमा थपिएका मौलिक हकहरूको सूची तयार पार्नुहोस्। तीनमा वर्तमान संविधानले प्रदत्त गरेको मौलिक हकहरू प्रभावकारी रूपमा प्रचलन गराउन नसकिनुको कारणहरू लेख्नुहोस्। अब चारमा छोटकरीमा लेख्नुहोस्। एमा यो समानताको हक, बीमा सबैभन्दा महत्त्वपूर्ण मौलिक हक। वर्तमान संविधानको सबभन्दा महत्त्वपूर्ण मौलिक हक कुन चाहिँ हो? तपाईँले यति त्यो क्वेसन लेखेर आउने, यति क्वेसन लेखेर लिएर आउने। यो 3 + 2, यो 5, यो 5, यो 2.5 प्लस 2.5। ल अहिले 5 नम्बर भन्छ ल।